हल्ला पनि गरिरहेको छ। फर्स्ट अडियन्समा एकजना नानी देखेको छु, उसले एकदमै इन्जोय गरिरहेको छ। Now I think she's tired. ऊ थाके जस्तो छ एकदमै धेरै हल्ला गरेर। यताको ग्रुप चाहिँ अलिकति शान्त भयो जस्तो लाग्यो है मलाई। So let's make some noise, होइन? अलिकति वार्म अप गर। Are you really having good time, guys? Hong Kong यस्तो ठाउँ हो जहाँ हाम्रो नेपालीहरूको मास एकदमै धेरै छ र we got lots of talent. अनि स्वप्न 3 चाहिँ यस्तो प्लेटफर्म हो जहाँ हामीले नाच्ने र गाउने र ड्रामा देखाउने मात्रै होइन। It is a platform where we expose the hidden talent of Nepal. Hong Kong based Nepalese ट्यालेन्टमा लुकेको प्रतिभाहरूलाई हामी एक्सपोज पनि गर्छौँ। सो लेडिज एन्ड जेन्टलमेन, अबको लागि अबको यस क्रममा म यसमा आमन्त्रित गर्न चाहन्छु एकदमै ट्यालेन्ट नानीहरू। They are Vidya Shrestha. I would like to call on the stage Vidya Shrestha. She is the president of आमाको कोसेली र उहाँले भन्नुहुन्छ उहाँको संस्थाको बारेमा, and they are really a hidden talent. So उहाँ र विद्या श्रेष्ठ र उहाँको टिमको लागि जोरदार ताली।
हङकङ नेपालिज डान्स ग्रुपले हामीलाई यस्तो प्लेटफर्म दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मेरो नाम विद्या श्रेष्ठ, म युनिभर्सिटी अफ हङकङको इयर 3 स्टुडेन्ट अनि आमाको कोसेलीको फाउन्डर र चेयरपर्सन हो।
नमस्ते, मेरो नाम शारन राई हो। म अहिले युनिभर्सिटी अफ हङकङमा इङ्ग्लिस पढ्दैछु अनि म चाहिँ आमाको कोसेलीको जेनरल सेक्रेटरी हो।
नमस्ते, म आमाको कोसेलीको प्रोजेक्ट म्यानेजर हो। मेरो नाम सैक्षा गुरुङ। अहिले एचकेयुको थर्ड इयरमा पढ्दैछु। आज हाम्रो फोर्थ मेम्बर मेरिना फगामी एक्सचेन्जमा हुने कारणले गर्दा आउनु पाएन। मेरिना आमाको कोसेलीको पब्लिसिटी अफिसर हुनुहुन्छ।
हामी चारजना हङकङमा जन्मेर हुर्केको भएर हामी आफूलाई एकदमै धेरै लकी हो जस्तो लाग्छ। हाम्रो बुवा आमाहरूले कहिले पनि केटी भनेर महसुस गर्न दिनु भएन। हाम्रो बुवा आमाहरूले कहिले पनि छोरी भनेर हाम्रो सपनाहरूलाई लिमिट गर्नु भएन। हामी यो विशेष अधिकारलाई सराहना गर्छौँ अनि त्यसै कारणले हामीले आमाको कोसेलीको प्रोजेक्ट्सबाट महिला सशक्तिकरण, सपोर्ट र सबै ठाउँको महिलाहरूलाई एम्पावर गर्न चाहन्छौँ।
हामी चारजना साथीहरूको चार किसिमको डिफ्रेन्ट फोकस छ। फर इक्जाम्पल, मेरो जेन्डर स्टेरियोटाइप्स हो भने मेरो साथीहरूको मेन्टल हेल्थ र सेक्सुअल हरासमेन्ट हो। त्यसरी हाम्रो अलिअलि डिफ्रेन्ट आइडियाजबाट आमाको कोसेलीको प्रोजेक्ट्सहरू प्लान गरिरहेको छ। यो कारणले गर्दा आमाको कोसेलीको टार्गेट ग्रुप चेन्ज भइरहेको छ, तर मेनली मार्जिनलाइज्ड महिला र युथ हाम्रो टार्गेट हुनुहुन्छ। तर सिर्फ नेपाली महिला र युथहरूलाई मात्रै सपोर्ट गर्नुभन्दा हाम्रो आमाको कोसेलीको अब्जेक्टिभ्समा पनि नन नेपाली मार्जिनलाइज ग्रुप्सहरूलाई इन्भल्भ गराएर सपोर्ट गर्न कोसिस गरिरहेको छ।
हाम्रो फर्स्ट प्रोजेक्ट, प्रोजेक्ट अनटचेबल गडेसेस, नेपालको तातोपानी गाउँमा सम्पन्न भयो। हाम्रो कल्चरमा जो महिलाहरूको महिनावारी हुन्छ, यिनीहरूलाई हामीले नछुने भन्छौँ। कतिजना केटी अनि महिलाहरूलाई किचनमा या मन्दिरमा जाने दिन्न र पाउँदैन। हजुरहरूलाई थाहा छ होला, नेपालको गाउँहरूमा छाउपडीको परम्परा हुन्छ। त्यहाँको महिलाहरूलाई मेन्स हुने बेला छाउमा राख्छ, किनकि यिनीहरूलाई अशुद्ध भनेर सोच्छ। तर मेन्स भनेको कसरी अशुद्ध हो? आखिरमा भगवान्ले दिएको हामीलाई एउटा वरदान हो। हाम्रो यो प्रोजेक्टबाट चाहिँ महिलाहरू नछुने हुँदा हामी देउता जस्तो मान्छौँ, हाम्रो पनि शक्ति हुन्छ भनेर देखाउन चाहन्छौँ।
सो यसपालिको गर्मी महिनामा विद्या र म प्रोजेक्ट अनटचेबल गडेसेसको थ्रु सुर्खेत गएका थियौँ। हाम्रो प्रोजेक्टको पहिलो भाग तातोपानी भन्ने सुर्खेतको एउटा गाउँमा थियो। हामीले जम्मा 8वटा वर्कसप्स गऱ्यौँ। हाम्रो गोल्सहरू चाहिँ छाउपडीको बारेमा सिक्ने अनि महिनावारीको बारेमा छलफल सुरु गर्ने थियो। स्कुल वर्कसप्समा विद्यार्थीहरू एक्टिभली छाउपडी र यसले उनीहरूको जिन्दगीमा कस्तो प्रभाव ल्याउँछ भनेर कुरा गरिन्। हामीले यो कुराकानीमा केटाहरूलाई पनि समावेश गऱ्यौँ। प्रोजेक्ट अनटचेबल गडेसेसको एउटा महत्त्वपूर्ण विशेषता रियुजेबल प्याड्स, मतलब फेरि धोएर चलाउन मिल्ने प्याड्सहरूको प्रबन्ध थियो। रियुजेबल प्याड्सहरू चाहिँ हामीले स्कुल वर्कसप्स अनि होम भिजिट्समा डिस्ट्रिब्युट गरेको थियौँ। हाम्रो प्रोजेक्टको दोस्रो भाग काठमाडौँमा थियो। हामीले धेरै जस्तो समय चाहिँ मिस एक्सपोज नेपालको फाउन्डर मिस्टर ज्ञान महर्जनसँग बितायौँ। हामीले हङकङबाट ल्याएको प्याड्सहरू सुर्खेतमै बाँडिसकेको कारणले फेरि मिस्टर ज्ञान महर्जनबाट किन्ने निर्णय लियौँ। मिस्टर महर्जन मिस्टर महाजनले हामीलाई ट्रेनिङ सेन्टर देखाउन लग्नुभयो। साथमा एउटा ट्रेनीलाई बोलाएर रियुजेबल प्याड्सहरू कसरी बनाउँछ भन्ने डेमोन्स्ट्रेसन देखाइदिनु भयो। प्याड्सहरू लिएपछि हामीले हाम्रो अन्तिम वर्कसप एबिसी नेपालको ट्रान्जिट होममा गऱ्यौँ। एबिसी नेपाल चाहिँ मानव तस्करी रोकथाममा काम गर्ने पहिलो संस्था हो। हरेक केटीलाई प्याड्स दिएपछि हामीले बाँकीको प्याड्स एबिसी नेपाललाई दियौँ, ताकि उहाँहरू पछि गएर अरू आवश्यक महिलालाई बाँड्न सकोस्।
हाम्रो आमाको कोसेली 2019को जनवरीमा सुरु भएपछि Project Untouchable Goddesses successfully complete भयो। अब यो वर्षको रिमेनिङ महिना र अर्को वर्षको लागि चारवटा प्रोजेक्ट्सहरू प्लान गरिरहेको छ। एउटा प्रोजेक्ट अनटचेबल गडेसेसको बारेमा डकुमेन्ट्री स्क्रिनिङ हो, अनि अरू चाहिँ तिनवटा डिफ्रेन्ट स्कुल वर्कसप्सहरू हो। हामीले सकेसम्म भेराइटी अफ टपिक्सहरू स्टुडेन्ट्सहरूसँग डिस्कस गरेर उनीहरूको नलेज र क्रिटिकल थिङ्किङ इन्क्रिज गर्न कोसिस गरिरहेको छ।
हजुरहरूको सामु आफ्नो काम र आफ्नो लक्ष्य दृष्टि राख्नु पाएकोमा हामीहरू एकदमै खुसी छौँ।
हजुरहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो कुरा सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।
आशा छ कि यो कुराहरू हामीले आफ्नो समाजमा पनि पुर्याइदिनुहुन्छ भनेर।
धन्यवाद। So ladies and gentlemen, उहाँहरू हुनुहुन्थ्यो हाम्रो आमाको कोसेलीको मेम्बरहरू। एन्ड I think हामीले एज अ नेपाली एकदमै गर्व गर्नुपर्ने कुरा पनि हो, because these are the youth. हाम्रो कति भनाइ छ नि, ए हङकङको बच्चाहरू ए राम्रो पढ्दैन उनीहरू, उनीहरूले सोच्दैन आफ्नो सोसाइटीको, but these ladies are the example. उहाँले दिनुभयो एकदमै राम्रो उदाहरण and wish them a very good luck. जोरदार ताली उहाँ सम्पूर्णको लागि।